कसरी म तिम्रो गुण गाउँ, गर्न सकिन मैले तिम्रो भक्ति भाव, गर्न सकिन मैले तिम्रो भक्ति भाव। कृपा गर श्याम प्रभु पर्छु म पाओ, दया गर श्याम प्रभु पर्छु म पाओ। श्यामा कसरी म तिम्रो गुण गाउँ, कृष्ण कसरी म तिम्रो गुण गाउँ। कोही जप्छन् राम राम, कोही राधे श्याम, कोही जप्छन् राम राम, कोही राधे श्याम। तिमी बिना को छ मेरो हे घनश्याम, तिमी बिना को छ मेरो प्रभु घनश्याम। श्याम कसरी म तिम्रो गुण गाउँ, कृष्ण कसरी म तिम्रो गुण गाउँ। हृदयमा ज्ञानको ज्योति जगाए, हृदयमा ज्ञानको ज्योति जगाए, अन्धकारलाई मिटाई प्रभु परमधाम लैजाए, अन्धकारलाई मिटाई प्रभु परमधाम लैजाए। श्यामा कसरी म तिम्रो गुण गाउँ, कृष्ण कसरी म तिम्रो गुण गाउँ। गर्न सकिन मैले तिम्रो भक्ति भाव, गर्न सकिन मैले तिम्रो भक्ति भाव। दया गर श्याम प्रभु पर्छु म पाओ, कृपा गर श्याम प्रभु पर्छु म पाओ। श्याम कसरी म तिम्रो गुण गाउँ, कृष्ण कसरी म तिम्रो गुण गाउँ। श्याम कसरी म तिम्रो गुण गाउँ। कृष्ण कन्हैयालाल को।
श्रीमद् तारतम सागर वाणी र श्रीमद् भागवत कथा शुभारम्भ हुन गइरहेको छ र यो शुभारम्भको अवसरमा सर्वप्रथम प्रथम दिवसीय कार्यक्रम सञ्चालन गर्न म गइरहेको छु। र आज यस कार्यक्रम शुभारम्भको क्रममा म यहाँ आसन ग्रहणको क्रममा अगाडि बढ्दैछु र हाम्रो अहोभाग्य, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर श्री 5 नौतनपुरी धामबाट हाम्रो सामु प्रमुख अतिथि जाम श्री 5 नौतनपुरी धाम, श्री 5 नौतनपुरी धाम जामनगरका महन्त, प्रतिनिधि महन्त परम पूज्य श्री 108 लक्ष्मण देवजी महाराजज्यूलाई म महामती मञ्चमा गएर प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध साथ प्रणाम गर्दछु। सन्त श्री कृष्णदासजी महाराजज्यूलाई महामती मञ्चमा गएर म आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध साथ प्रणाम गर्दछु। त्यसै गरी यस कार्यक्रम सप्ताहव्यापी कार्यक्रमको निम्ति हामीले आमन्त्रण गरेका थियौँ र हामीले उहाँसँग अनुरोध गरेका थियौँ, यो भागवतको कार्यक्रम हजुरबाट सञ्चालन हुनुपर्छ भन्ने हाम्रो घरबाट आग्रह गरिएको, निमन्त्रणा पठाइएको निमन्त्रणलाई सहजरीबाट यहाँ पाल्नुहुने आदरणीय महाराज राजन सुवेदीजी महाराजजीलाई म आसन गर्नको लागि विनम्र अनुरोध साथ प्रणाम गर्न चाहन्छु। त्यसै गरी भागवत कथा सञ्चालन गर्दै आउनुहुने हाम्रा पण्डित, हाम्रा यस सप्ताहव्यापी ज्ञान महायज्ञका भागवतका वाचक हुनुहुन्छ पण्डित श्री श्याम सुन्दर शास्त्रीजीलाई पनि मैले महामती मञ्चमा आसन ग्रहण गर्नको लागि मैले विनम्र अनुरोध साथ प्रणाम गर्दछु। त्यसै गरी वाणी वाचकको रूपबाट हाम्रा साना पण्डितजी हुनुहुन्छ भाइलाई तुलसी पराजुली भाइलाई, पण्डित तुलसी पराजुली भाइलाई म महामती मञ्चमा गएर बसिदिनको लागि अनुरोध साथ प्रणाम गर्दछु। हामीलाई यहाँ महामती मञ्चमा गएर महाराजलाई आसन गर्नको लागि मैले अनुरोध साथ प्रणाम गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय श्यामकृष्ण शर्माज्यूलाई, त्यसै गरी हाम्रा श्रीकृष्णहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो हाम्रो कार्यक्रमको रौनकता बढाउनु हुनेछ र हामीलाई उमङ्गता थप्नुहुनेछ र सङ्गीतमा साथ दिने हाम्रा कथाकार पनि हुनुहुन्छ आदरणीय सुभाष शास्त्रीजी, उहाँ गायक हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्याड वादकमा साथ दिनुहुने भाइ विश्व अधिकारीलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी तबला वादकमा हुनुहुन्छ भाइ प्रवीण पोखरेलज्यू, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। र म सागरको यहाँ चर्चा कथाको लागि आयोजकको भूमिका र हाम्रा आयोजक हुनुभएको छ हाम्रा आदरणीय परम पूज्य हाम्रा दाजु कृष्ण प्रसाद दङ्गाल र भाउजू तुलसा दङ्गालज्यूलाई म उठेर सबैको अगाडि प्रणाम गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र मुक्तिधाम इटलीबाट माताजी हुनुहुन्छ राधा माताजी, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध साथ प्रणाम गर्दछु। हाम्रो पुजारीजीमा हुनुहुन्छ बालु माताजी, बालु माता सुन्दर हरैजा नगरपालिका वडा नम्बर 7 श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति जिल्ला मोरङकी अध्यक्ष द्रौपदी खनालज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाइजुराज महिला समूह इटली भर्खरै मात्रै आउनु भएको छ हाम्रा सन्त सुखदेवजी महाराज, उहाँलाई आसन गर्नको लागि मैले विनम्र अनुरोध गर्दछु। आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण बाल गोपाल नानीहरू सबैलाई म दुई हात जोडेर कर जोडेर हाम्रो आयोजकको तर्फबाट हजुरहरूलाई आसन गर्नको लागि मैले विनम्र अनुरोध साथ प्रणाम गर्दछु। मेरो अपेक्षा र म ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अध्यक्ष सलखपुर मैले बाइजुराज समितिको प्रतिनिधित्वलाई भनिसकेको छु। अध्यक्ष नै स्वयं मलाई माफ गरिदिनु होला, त्यसैले मैले बोलाइनँ होला। उपाध्यक्षज्यू हुनुहुन्छ यहाँ, तर मैले हाम्रो अध्यक्ष नै भाउजू हुनुहुन्छ। प्रणाम गरेँ, प्रणाम।
गुरुदेव मेरी नैया उस पार लगा देना। सबैले मिठो ताली बजाउँदै गाउनु होला, आफ्नो आफ्नो गुरुलाई याद गर्दै जाऊ। गुरुदेव मेरी नैया उस पार लगा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा लेना। अब तक तो निभाया है, आगे भी निभा लेना।
संभव है झंझट में मैं तुमको भूल जाऊं, गुरुदेव गुरुदेव, झंझट है संभव में मैं तुमको भूल जाऊं, पर नाथ दया करके मुझको न भुला देना, पर नाथ दया करके मुझको न भुला देना। गुरुदेव मेरी नैया उस पार लगा देना, नैया उस पार लगा देना। सबैले गाउनु होला। उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा लेना। अब तक तो निभाया है, आगे भी निभा लेना, आगे भी निभा लेना, आगे भी निभा लेना।
श्याम दंगाल र हाम्रो सबैको प्रतिनिधित्व गरेर स्वागत अभिनन्दन गर्दै हुनुहुन्छ मेरा आदरणीय दाजु प्रेम दंगालज्यूलाई म हार्दिक अनुरोध साथ प्रणाम गर्दछु।
धन्यवाद सर। बस्नुहोस्। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम तेज कुवरी श्यामा जुगलको पल पल पुनः प्रणाम, तेज कुवरी श्यामा जुगलको पल पल पुनः प्रणाम।
साक्षात श्री राजश्यामाजीको चरण कमलमा अखण्ड नमन प्रणाम गर्दै आज हाम्रो गृहमा यो श्रीमद् भागवतम वाणी चर्चा एवं श्रीमद् भागवत ज्ञान यज्ञको कथा शुभारम्भ हुन गइरहेको छ र आजका परम प्रमुख अतिथि परम आदरणीय श्रीपाद नौतपुरी धाम जामनगरबाट प्रतिनिधिको रूपमा पाल्नुहुने महन्त परम पूज्य श्री 108 लक्ष्मण देवजी महाराज, त्यसै गरी हाम्रा परम पूजनीय प्रातःस्मरणीय हामी हरेक कार्यमा पनि महाराजजीको हात नभइकन उहाँको कदम अगाडि नबढिकन हामी कार्यक्रम सफल पार्न गाह्रो पर्छ, हामीलाई सक्दैनौँ। हामी वाचन गरेर हामीलाई यो सप्ताह व्यापी ज्ञान कार्यक्रममा हामीलाई रसपान गराउनुहुने परम आदरणीय धर्म प्रचारक प्रहलाद शास्त्रीजी महाराज, त्यसै गरी हाम्रो वाणीको चर्चाका रसिक चर्चाका वाणी विज्ञ हामी समय समयमा हामी उहाँका मुखारबिन्द वा वाणीका धार्मिक चर्चाहरू सुन्दछौँ, हाम्रा आदरणीय धर्म प्रचारक श्री राजन सुवेदीजी महाराज। त्यसै गरी हामी भागवत कथा उहाँका मुखारबिन्दबाट भागवत कथा हामीलाई दैनिक आउने विभिन्न वैदिक कार्यक्रमहरू पनि उहाँका मुखारबिन्दबाट सुनेर हामी हाम्रो कार्यक्रम सम्पन्न गर्छौँ। परम आदरणीय पूज्यपाद श्यामसुन्दर शास्त्रीजी महाराज, हाम्रो वाणीको वाचनमा रहनुहुने भाइ आदरणीय पण्डित तुलसी पराजुलीज्यू, त्यसै गरी हाम्रो मञ्चमा आसीन रहनुहुने हाम्रा चिरपरिचित सधैँ सेवाभावमा सेवारत रहनुहुने परम पूजनीय सन्त श्री भक्तिभूषणजी महाराज, हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष, हाम्रो धर्म तथा संस्कृति विभागका संयोजक आदरणीय आजका हाम्रा विशेष अतिथि श्यामकृष्ण शर्माज्यू, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार परम आदरणीय उद्धव प्रसाद रिजालज्यू, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय श्यामप्रसाद आचार्यज्यू, वायुवासन जिल्ला कार्य समितिका अध्यक्ष द्रौपदा खनालज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य आदरणीय कमला दाहालज्यू, हाम्रो सङ्गीतकार, त्यसै गरी हाम्रो पुजारीमा संलग्न नहुने आदरणीय बालु माताजी, राधा माताजी, कृष्ण प्रणय मुक्तिधाम इटहरीका सञ्चालक समितिका अध्यक्ष आदरणीय भीमप्रसाद पौडेलज्यू एवं हाम्रो बाहिरा इकाइ समितिका सुनसरीका इकाइ समितिका अध्यक्षज्यू, सलपुर पाल्नुभएका बाहिर सङ्घ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ हाम्रो युवा परिषद केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यू सम्पूर्णमा र यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर वरपरबाट पाल्नुभएका छर छिमेकी इष्टमित्र सुन्दर साथ धर्मपरायण माताजी, बुवा, दाजुभाइ, दिदीबहिनी सबैको चरण कमलमा म आयोजकको तर्फबाट अखण्ड नमन प्रणाम गर्दछु। प्रणाम। विविध समस्या अडचनले कारणले गर्दाखेरि यो कार्यक्रम राजीको मेयरले हामीले यही दिन आजको दिनबाट शुभारम्भ गर्न हामीलाई मौका पुग्यो। वास्तवमा हामी यो निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्ममा हामी आबद्ध 2028 साल वित्तक प्रारम्भ भएको पञ्चमीको दिनमा हाम्रो ज्येष्ठ दाजु श्रीकृष्ण आदरणीय दाजु पूज्य दाजु कृष्ण प्रसादबाट यो दीक्षा ग्रहण भयो। हाम्रा माताजी गुरुआमा, भक्तभाइ गुरुआमाकोबाट हामीले दीक्षा लियौँ। त्यसपछि हाम्रो परिवारमा क्रमशः यो कार्य चाहिँ बढ्दै गयो र अहिले हामी लगभग दगाल बन्धुमा केही भाइहरू छुट्नु भएको छ, तर हामी सम्पूर्ण परिवारहरू निजानन्द सम्प्रदायमा आबद्ध छौँ। र यो आज हामीलाई यहाँहरूको आशीर्वाद, सन्तजनको आशीर्वाद, हामीले आज हामी ज्यादै अभाग्य छौँ, भाग्यमानी छौँ। हामीलाई हाम्रो नौतनपुरी धामको प्रतिनिधिको रूपमा हाम्रा पूज्यपाद सन्तको यहाँ आगमन भयो। हाम्रा सधैँ हामीलाई कार्य गर्नुपर्छ, कर्म गर धर्म मिल्छ, सेवा गर अनि तिमीहरू पार पाउँछौ भनेर हामीलाई जुन बाणीलाई घचघच्याएर हामीलाई प्रेरणा दिनुहुने परम आदरणीय परम पूजनीय सन्त कृष्णदास महाराज हामीसँग साथमा हुनुहुन्छ, हाम्रा विद्वत वर्ग साथमा हुनुहुन्छ, यहाँहरू हामीलाई साथमा हुनुहुन्छ। यहाँले हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको हुनाले समयको अभावले गर्दा यहाँहरूलाई पुनः हृदयदेखि स्वागतम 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 गर्दै यहाँहरूको चरण कमलमा अखण्ड नमन प्रणाम गर्छु। 7 दिनसम्म यहाँहरूले यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुन्छ, यहाँहरू बेगर हामी अधुरो हुन्छौँ भन्ने अनुरोध गर्दै यहाँहरूलाई पुनः प्रणाम र स्वागतम गर्दै मेरो छोटोबाट यहाँ राख्छु। बोलिए प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की।
धेरै ठुलो समूह छ। माता पिता, पिता रुद्रप्रसाद दङ्गाल, माता पूर्णकला दङ्गालका हामी सन्तानहरू र हाम्रो एक माता अहिले पनि हुनुहुन्छ, अशक्त हुनुहुन्छ, माता आउन सक्नु भएको छैन, काठमाडौँमा हुनुहुन्छ। र हाम्रा आयोजकमा दाजु कृष्णप्रसाद दङ्गाल, भाउजू तुलसा दङ्गाल, त्यसै गरी हाम्रा बुवाका सन्तानहरू दाजुहरू मोहन भारिया दङ्गाल, प्रेम कमला दङ्गाल, टिका राधा दङ्गाल, राजकुमार कमला दङ्गाल, ओम देवी दङ्गाल, हरिप्रसाद कमला दङ्गाल, भाइ राजेन्द्रको धामगमन भइसकेको छ, हामीले तस्बिर अगाडि राखेका छौँ। बुहारी सीमा दङ्गाल, नगेन्द्र सुषमा दङ्गाल र यहाँ हाम्रा छोरी ज्वाइँहरू हुनुहुन्छ पूर्णमाया नरेन्द्र ओझा, उमा जयप्रसाद आचार्य, शिला गोपाल कोइराला, कौशिला लाल प्रताप अधिकारी, रोशनी आचार्य। यसै गरी हाम्रो यो ठुलो दङ्गाल परिवारको एउटा समूह आयोजकको रूपमा छ र हाम्रो यो समूहलाई, हाम्रो यो आयोजनालाई हजुरहरू सबैले सधैँभरि उपस्थित रहेर, ठुलो समयमा उपस्थित रहेर हाम्रो कार्यक्रमको सफलतामा हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दछु। साथै आफ्नो आत्मालाई श्रीराजी परमात्मासँगको सामिप्यतामा जोड्ने क्रममा आत्माको खुराकी हजुरहरूलाई यहाँबाट मिल्नेछ। हजुरहरूको उपस्थितिको लागि अनुरोध गर्दै गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। लागि शुभभावना, शुभकामना, मन्तव्य राखिदिनका लागि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार श्री उद्धव रिजालज्यूलाई म हार्दिक अनुरोध साथ प्रणाम गर्दछु।
यस घर आँगनमा हुन गइरहेको सप्ताहव्यापी श्रीमद् तारतम सागर वाणी चर्चा, त्यसरी नै श्रीमद् भागवत कथा का आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री 5 नौतनपुरी धाम प्रतिनिधि स्वरूपमा हाम्रो यस कार्यक्रमका आयोजकका लगायत हामी सबैको सौभाग्यले यस कार्यक्रममा प्रमुख अतिथि गर्न पाल्नुहुने नौतनपुरीबाट आउनुभएका श्री 108 लक्ष्मणदेव शास्त्री महाराजज्यू, त्यसरी नै यस क्षेत्रमै हाम्रो प्रणामी समाजमै अत्यन्तै मार्गनिर्देशन, हरेक कुरामा उहाँको नजर दृष्टि कहाँ के कमी रह्यो भन्ने कुरालाई चाहिँ पुरा गर्ने त्यस किसिमको दृष्टि भएका सन्त श्री कृष्णदास महाराजजी। त्यसरी नै हामीलाई सप्ताहव्यापी भागवत कथा सुनाउने प्रहलाद राज शास्त्री महाराजज्यू, त्यसरी नै हामीलाई वितक कथा श्रवण गराउने हुने धर्म प्रचारक राजन सुवेदी महाराजज्यू, त्यसरी नै हामीलाई भागवत कथा वाचन गर्ने श्यामसुन्दर शास्त्री महाराजज्यू पण्डितजी, त्यसरी नै तारतमवाणी सरी यसमा तारतमवाणीका कथाकार पण्डित श्याम सुन्दर शास्त्री महाराजज्यू, त्यसरी नै भागवत कथाकार पण्डित श्री तुलसी पराजुलीज्यू र यस कार्यक्रमका विशेष अतिथिहरूको रूपमा सन्त श्री भक्तिभूषण महाराजज्यू, त्यसरी नै यो हाम्रो सौभाग्यले नै भन्नुपर्छ केन्द्रीय सेवा समितिका केन्द्रीय उपाध्यक्ष धर्म विभागका उपाध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, त्यसरी नै मञ्चमा आसीन सम्पूर्ण विभिन्न पदमा रहने सन्तगण, विभिन्न पदमा रहने सम्पूर्ण पदाधिकारीज्यूहरू, सेवा समितिका केन्द्रीय उपाध्यक्ष श्री प्रेम प्रसाद ढङ्गालज्यू लगायत केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैले वायुजुरा सङ्घका केन्द्रीय देखि जिल्ला प्रासलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, वायुजुरा सङ्घका केन्द्र जिल्ला प्रासलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, माताज्यूहरू र यस कार्यक्रममा यहाँ सहभागी हुने सम्पूर्ण सुन्दर साथीहरू र हामीलाई मिठो धुनका साथ हामीलाई कथालाई सौभाग्य बनाउने हाम्रा कथा के अरे सङ्गीतकार सुभाष शास्त्रीज्यू लगायत सम्पूर्ण उहाँको टिमज्यूहरू लगायत आज यस कार्यक्रममा उपस्थित सबै सुन्दर सर्वप्रथम प्रणाम। परिवारका अग्रज कृष्ण दङ्गालज्यू लगायत सम्पूर्ण परिवारज्यूहरूलाई, उहाँका सम्पूर्ण भाइ बुहारी लगायत सम्पूर्ण ज्वाइँ चेला छोरा भतिजा भाइ बन्धु सबैमा म फेरि पनि पुनः प्रणाम गर्दछु।
मौल दिल माफक देशी सुख सवन, देशी सुख सवन। सिंहासनमा विराजमान साक्षात श्रीराजी श्यामाजी, श्रीराजी श्यामाजीकै वाङ्मय प्रतिरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी, त्यस्तै परब्रह्म परमात्मा श्रीकृष्णको लीला रसले ओतप्रोत रसको सागर श्रीमद् भागवत महापुराण। यस कार्यक्रमका प्रमुख अतिथिज्यू उहाँ श्रीपाद नौतनपुरी धामबाट पाल्नु भएको छ। श्रीकृष्ण प्रणामी धर्माचार्य जगतगुरु श्री 108 कृष्णमणि महाराज श्रीले उहाँलाई प्रतिनिधिको रूपमा पठाउनु भएको हामीलाई जानकारी छ। परम आदरणीय महाराजजी, त्यस्तै विशिष्ट अतिथि कर्मयोगी धर्मयोगी र उहाँका वरद हस्त हाम्रो शिरमा पर्न साथ हामीलाई पनि कर्ममा अझ अगाडि बढौँ बढौँ भन्ने सधैँ लाग्दछ। त्यस्ता कृष्णदास महाराजजी, भागवताचार्य धर्म प्रचारक श्री प्रहलाद शास्त्रीजी, जसको भागवतको व्याख्या सुमधुर शैलीमा, सङ्गीतमय शैलीमा र बहुत सरल तरिकाले, बहुत बुझ्ने तरिकाले उहाँले भागवत गर्नुहुन्छ, यो हामीले देखि सुनि आएकै कुरा हो। त्यस्तै वाणी चर्चाकार श्री राजन सुवेदीजी, उहाँको वाणी चर्चाको पनि म मुरी मुरी प्रशंसा गर्न चाहन्छु सेवा समितिको तर्फबाट। उहाँको वाणी चर्चा हामीले सुनेका छौँ, हामीले उहाँको वाणी चर्चाबाट धेरै आत्मलाभ लिन सक्दछौँ। त्यस्ता वाणी चर्चाकार श्री राजन सुवेदीजी, दानका प्रतिमूर्ति भन्छु म उहाँलाई। त्यस्ता हाम्रो परम आदरणीय परम वन्दनीय श्री भक्तिभूषण महाराजजी, श्याम सुन्दरजी, अब म धेरै लामो सम्बोधन नगरिकन समग्रमा श्यामाजीका अङ्ग सम्पूर्ण सुन्दर साथीहरू यहाँहरू हुनुहुन्छ। यहाँहरूका पवित्र चरण कमलमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय समितिको तर्फबाट र म आफै श्यामकृष्ण शर्मा, यहाँहरू धेरैले मलाई फेसबुकमा एसके शर्मा भनेर पनि चिन्नुहुन्छ, को तर्फबाट यहाँहरूका पवित्र चरण कमलमा कोटानुकोट प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। एक दिन समय सिद्धिन्छ, फेरि यो संसारबाट जानुपर्छ। हामीले जे जति उपलब्धि हासिल गऱ्यौँ ती सबै यस संसारमा नै रहने रहेछन् भने सत्सङ्गबाट यदि हामीले आत्मजागरणी गर्न सक्यौँ भने, आत्मजागरणी गऱ्यौँ भने वास्तवमा मूल धन त त्यही नै हो। किनभने हामीहरूको यात्रा भनेको परमधामदेखि परमधामसम्मकै हो। परमधामबाट हामी आएका र भोलि हाम्रो अन्तिम गन्तव्य पनि परमधाम नै हो। संसार हाम्रो गन्तव्य हुँदै होइन। त्यस कारणले गर्दा यस्ता सत्सङ्गहरूको ठुलो महत्त्व छ। यहाँ दङ्गाल परिवारजनहरू जो हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ, म उहाँलाई चिन्दछु। यहाँहरूले यो ठुलो जमर्को गर्नुभएको आफ्ना बुवा मुवाहरूको स्मृतिमा यहाँ साना भाइको यहाँ बटुक हुनुहुँदो रहेछ, यहाँ सायद व्रतबन्धको पनि कार्यक्रम होला। यस कार्यक्रम गरेर यहाँहरूले जुन एउटा हाम्रो धर्म संस्कृति, हाम्रो निजानन्दीय पद्धति जुन संस्कृति छ, संस्कार छ, त्यसलाई अझ अगाडि बढाउनको लागि यहाँहरूले आफ्नो निजी खर्चमा यत्रो राम्रो कार्यक्रम गर्नुभएको रहेछ। साह्रै राम्रो लाग्यो, साह्रै खुसी लाग्यो। मलाई हाम्रा केन्द्रीय उपाध्यक्ष प्रेम दङ्गालजीले हिजो फोन गर्नुभएको थियो। म यो धुलाबारी कार्यक्रममा आएको थिएँ। धुलाबारी कार्यक्रम हामीले 108 कार्यक्रम समापन गरेर त्यसै दिन श्रीकृष्ण प्रणामी धर्माचार्य जगद्गुरु श्री 108 सूर्यनारायण दासजी महाराजजी, त्यस्तै परम आदरणीय परम वन्दनीय श्री 108 गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजजी, हाम्रा श्री 108 लक्ष्मण देवजी महाराजजी, जगतराजजी महाराजजी, त्यस्तै नारायण स्वामीजी पनि त्यसमा हुनुहुन्थ्यो भने विभिन्न सन्त महन्त गुरुजनहरूको साथमा हामीले महामती श्री प्राणनाथजी प्राकट्य चतुर्थ शताब्दी महोत्सवको यस समापन वर्षको एक कार्यक्रमको रूपमा परम आदरणीय परम वन्दनीय गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीको सदिच्छा, सद्भाव र उहाँकै योजनामा उहाँले हामीलाई आज्ञा गर्नुभयो। मैले यत्रो भारतवर्षको यात्रा 52,000 किलोमिटरको यात्रा गरेर मैले रथ यात्रा गरेँ, तर मलाई जबसम्म म नेपालको यात्रा गर्दिनँ यो समापन गर्न मलाई मन छैन। त्यस कारणले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले यसको नेतृत्व गरिदिनु पर्यो, समायोजन गरिदिनु पर्यो भनेर उहाँले हामीलाई आज्ञा मात्रै गर्नुभएको थियो। हामीले तत्कालै श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय समितिको हामी कार्य सम्पादन समितिको बैठक राख्यौँ। बैठकबाट सर्वसम्मत निर्णय भएर मैले केन्द्रीय समितिमा भएका 9 विभागमध्ये धर्म प्रवर्धन तथा संस्कृति विभाग पनि विभागीय जिम्मेवारी मेरो भएको कारणले गर्दा साथीहरूले सर्वसम्मतिबाट यो काम तपाईँले नै समायोजन गरिदिनुपर्छ, संयोजक भइदिनुपर्छ भनेपछि मलाई वास्तवमा नै आफ्नो भाग्यमा चार चाँद लागेको अनुभव भयो।
देखत ही मिट जाए, खिन एक ले लटक बन जाए। तालीको सेवा गर्दै सबैले। रे जीवनी मत के नाटक में तो, रे जीवनी मत के नाटक में तो रह्यो क्यों चली जात माझी, भूलत क्यों कब पाए, खिन एकले लटक बन जाए।
लपटाए लिए जात लपटाए, महामत रो दे रमेतासो, महामत रो दे रमेतासो।
गरिदिनको लागि मैले विनम्र अनुरोध साथ प्रणाम गरेँ। तत्पश्चात हाम्रो वाणी शुभारम्भ गरिदिनको लागि हाम्रा पण्डित भाइ तुलसी भाइलाई पनि मैले अनुरोध गरेँ। अनि महाराजजीहरूको तर्फबाट फेरि आशीर्वचन हामीले श्रवण गर्नेछौँ र राजन महाराजजीको वाणीको चर्चा र भागवतको चर्चा प्रतापनाथ शास्त्रीजी महाराजजीको तत्पश्चात हामीले सुन्नेछौँ। यो कुरा हजुरमा जानकारी गराउँदै क्षमा माग्दै म माइक्रोफोन लक्ष्मणदेवजी महाराजजीलाई हस्तान्तरण गर्नको लागि विनम्र अनुरोध साथ प्रणाम गर्दछु। पुनः
राज की श्री प्राणनाथ प्यारे की। श्रीमद् तारतम सागर वाणी चर्चा एवं श्रीमद् भागवत कथा ज्ञान यज्ञ जुन यो आध्यात्मिक अनुष्ठान यहाँ शुभारम्भ हुन गइरहेको छ, यो समग्र दंगाल परिवारबाट आयोजित यो आध्यात्मिक अनुष्ठान अत्यन्त महत्त्वपूर्ण अनुष्ठान हो। आफ्ना पूर्वजहरूको स्मृतिमा समायोजित यो ज्ञान तथा भक्ति यज्ञ को हामी सबै निदर्शन गरिरहेका छौँ। अहिले समय छोटो भएको कारण म यसलाई अधिक लम्ब्याउन चाहन्न। दंगाल परिवार ठुलो परिवार रहेछ। उहाँहरूको भक्ति भाव श्रद्धा प्रेमको यो प्रतिफल हो। आज यस अनुष्ठानको मंगलमय शुभारम्भको घडीमा हामी सबै उपस्थित छौँ। यसमा विशेष गरेर श्री कृष्ण प्रसाद दंगाल, तुलसा दंगाल, एकचोटि म सबैको नाम यहाँबाट लिन चाहन्छु। उहाँको आमन्त्रणलाई मान राखेर यहाँ हामी सबैलाई हरेक कार्यमा सहयोग रूप सिद्ध त हमेसा हुनुहुन्छ नै र हाम्रो जीवनलाई उन्नत बनाउनको लागि आशीर्वाद जसको सदा कार्य गर्दछ, यस्ता श्रीकृष्ण प्रणामी धर्मका एक अत्यन्त कर्मठ, पहिले हामीले सुनिसकेका छौँ, कर्मयोगी हाम्रा आदरणीय वन्दनीय श्री कृष्णदासजी महाराज, उहाँको समुपस्थितिले हामीहरू सबैलाई एक ऊर्जा मिल्दछ, प्रेरणा मिल्दछ, जोस हामीहरूमा भरिन्छ। यस्ता पूज्यपाद चरण कृष्णदासजी महाराजजी र जसका मुखारविन्दबाट हामी श्रीमद् भागवत कथामृतको पान गर्न गइरहेका छौँ। हामीहरू 7 दिन पर्यन्त जसका मुखारविन्दबाट श्रीमद् भागवत कथामृत पान गरेर आफ्नो जीवनलाई, यो जीवन सुमनलाई सुगन्धित बनाउने प्रयत्न गर्दछौँ, गर्नेछौँ। यस्ता धेरै वर्षसम्म श्री पाँच नौतनपुरी धाममा रहेर सेवा साधना अध्ययन अध्यापन कार्य गर्ने तथा पुजारीजीको रूपमा पनि धेरै वर्षसम्म जसले श्री पाँच नौतनपुरी धाममा सेवा गर्नुभयो, वृन्दावनमा रहेर भागवत अध्ययन गर्नुभयो र आज नेपाललाई, नेपाल आमाको सेवामा आफ्नै मातृभूमि आफ्नै धरतीमा धर्म प्रचारको कार्य गरिरहनुभएका यस्ता आदरणीय श्री प्रहलाद राज शास्त्रीजी महाराज, यसै गरी हामीहरू सबैलाई महामती स्वामी श्री प्राणनाथजीको दिव्यवाणीलाई पस्केर श्रवण गराएर कठिनलाई पनि सरल बनाएर पान गराउनमा जसको सक्षमता छ, निपुणता जसकोमा छ, यस्ता हाम्रा आदरणीय श्री राजन सुवेदीजी महाराज, यसै गरी श्रीमद् भागवत पाठमा संलग्न उहाँ पनि कथाकार नै हुनुहुँदो रहेछ। खुसी लाग्यो। हामी उहाँका मुखारविन्दबाट महात्म्य आदि श्रवण गर्ने नै छौँ। यस्ता विद्वान प्रवक्ता भागवत वाचक पण्डित श्री श्याम सुन्दर शास्त्रीजी महाराज, त्यसै गरी यहाँ उपस्थित हाम्रा अत्यन्त सन्त हृदय सरल हृदयका श्री भक्तिभूषणजी महाराज उपस्थित हुनुहुन्छ। त्यसै गरी वाणी पाठ गर्ने हाम्रा पण्डितजी तुलसी पराजुलीजी यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी यहाँ सङ्गीतको टोलीमा हाम्रा सङ्गीत सुरावलीले हामीलाई आनन्द दिनको लागि उपस्थित स्वयं कथाकार पनि हुनुहुन्छ यस्ता सुभाष शास्त्रीजी, विश्व अधिकारीजी, प्रवीण पोखरेलजी, सबै सङ्गीत टिम तथा यहाँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान उपाध्यक्ष द्वय, दुईजना उपाध्यक्ष हुनुहुँदो रहेछ। एकजना त वेद प्रसाद प्रेम प्रसाद दङ्गाल र अहिले भर्खरै हामीलाई उद्बोधन प्रस्तुत गर्नुहुने यस्ता उपाध्यक्ष श्री श्याम कृष्ण शर्माजी, साथै श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार उद्धव प्रसाद रिजालजी, हाम्रा आदरणीय पण्डितजी सुखदेव शास्त्रीजी, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल तथा विविध सङ्घ संस्थाका सबै प्रतिनिधिहरू, बाइजुराज सेवा समिति नेपालका सल्लाहकार हाम्रो दिदी कौशिला अधिकारीजी, केन्द्रीय सदस्य, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ कौशिला अधिकारीजी, हाम्री आदरणीय दिदी बालु दिदीजी, अरू यहाँ उपस्थित माताजीहरू निर्मला देवी सापकोटा आदि को को हुनुहुन्छ। मैले समग्रमा हजुरहरूको लाल प्रसाद अधिकारीजी यो समग्र आयोजक परिवारका ज्वाइँ हुनुहुन्छ र यहाँ अवसर सर्ती मोहन भारिया दङ्गाल, प्रेम कमला दङ्गाल, टिका राधा दङ्गाल, राजकुमार कमला दङ्गाल, ओम देवी दङ्गाल, हरिप्रसाद कमला दङ्गाल, सीमा दङ्गाल, नगेन्द्र सुषमा दङ्गाल, पूर्णमाया नरेन्द्र ओझा, उमा जयप्रसाद आचार्य, शिला गोपाल कोइराला, कौशिला लालप्रसाद अधिकारी, रोशनी आचार्य एवं समस्त दङ्गाल परिवार, साथै श्री राजी महाराजका लाडला प्यारा दुलारा हजुरहरू सबै सुन्दर साथी सबैलाई म यो मञ्चबाट कोटि कोटि वन्दन नमन प्रणाम गर्दछु। प्रणाम। फेरिका सभाहरूमा छुटेका छुटपुट नामहरू अवश्यमेव म लिनेछु। अहिले अत्यन्त विलम्ब पनि भइसकेको छ र सुन्दर साथी, यो सौभाग्य हामीहरूलाई प्राप्त भएको छ। यहाँ श्रीमद् वाणी तारतम सागर एवं श्रीमद् भागवत कृष्ण कथाको यो समन्वय भएर यो दुई धारा एक भएर बग्नेछ। त्यो धारामा हामीहरू सबै, त्यो प्रभावमा हामीहरू सबै अवगाहन गर्नेछौँ, डुब्नेछौँ र आफ्नो जीवनलाई धन्य बनाउनेछौँ। यो विश्वास छ, किनभने तारतम्य वाणी महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभएको छ, तारतम्य वाणी रसकर पिलाइए जाको, जहर चढ्या हो जिमीका सुख होवे ताको। यो यति शक्तिशाली वाणी हो, जुन वाणीलाई हामीले रसवत बनाएर श्रवण गर्ने, पान गर्ने हो भने, निष्ठापूर्वक श्रवण गर्ने हो भने, भावपूर्वक श्रवण गर्ने हो भने, प्रेमपूर्वक श्रवण गर्ने हो भने हाम्रो जीवनमा जति पनि आदि व्याधि उपाधि जति पनि छन्, कल्मष छन्, अज्ञान रूपी अन्धकार जे जति छ त्यो क्षणभरमा नष्ट हुँदछ। यसमा कुनै दोराय छैन। यो एक मिनेटको मौनको साथमा निजनाम महामन्त्रको जप गरौँ। जसलाई निजनाम महामन्त्र आउँदैन उहाँले श्री कृष्ण श्री कृष्ण श्री कृष्ण भन्नुहोला एक मिनेटसम्म। महाराज की, जगत गुरु आचार्य श्री 108 कृष्णवाणी जी महाराज की। हामीहरूको सौभाग्य यहाँ यति धेरै सन्त गुरुजनको बीचमा, यति सुन्दर साथको बीचमा हामी यो अनुष्ठान गर्न गइरहेका छौँ। अब प्रारम्भ गरौँ श्री रास ग्रन्थ प्रारम्भ। मोहजल्नु प्रकरण चाल हवे पहला मोहजलनी कहूँ बात, तेता दुख रूपी दिन रात दावानल बले कै भात, तेनी केटली कहूँ विख्यात।
कहूँ विख्यात विश्वने लागि जाणे माहे अगिन बले तेता पीड़े दुष्टने साध खिड़नी समाध।
विश्वने लागि जाने व्राध माहे अगिन बले अगाध, तेता पीड़े दुष्टने साध नहीं अदखिड़नी समाध। कृपा करो छो अमज तणी शिखामण देहो छो अति घणी, अहनीश लेओ छो हमारी सार, तो मोहजल उतर सुपार।
अमज तणी शिखामण देहो छो अति घणी, अहनिश लेओ छो અમારી સાર, તો મોજલ ઉતરસુ પાર.
ए माया छे अति बलवंती उपनी छे मूल धणी थकी, मुनि जनने मनाव्या हार, शिव ब्रह्मादिक नव लहे पार।
એ માયા છે અતિ બલવંતી, ઉપની છે મૂળ ધણી થકી, મુનિ જનને મનાવ્યા શિવ બ્રહ્મદિક પાર.
शुक सनकादिक ने नवटली लक्ष्मी नारायण ने फरी बली, विष्णु वैकुंठ लीधा माहे सागर शिखर न मुख्या क्या है।
સુખ સનકાદિકને નવટલી, નારાયણને ફરી બલી, વિષ્ણુ વૈકુંઠ લીધા માહે, સાગર શિખર ન મૂક્યા ક્યાંય. એ ઉપર હવે શું કહું બીજા નામ તે કહેના લઉં.
ए ऊपर हवे सु कहूँ बीजा नाम ते कहना लऊं।
એણે વચને સરવાલો થયો, બ્રહ્માંડનો ધન સર્વે આપ્યો.
एणे वचने सरवालो थयो ब्रह्मांडनो धन सर्वे आप्यो।
તત્વો સહુ એણીએ જીતી લીધા, ચૌદે લોક પોતાના કીધા.
तत्व सहु एणीए जीती लीधा चौदे लोक पोताना कीधा।
બલી લીધો તત્વ મોહ જે થકી ઉપન્યાસ સૌ કોય.
बलि लीधो तत्व मोह जे थकी उपन्यास कोय। साखी कहे इंद्रावती वल्लभाई माया छे अति छल।
કહે ઇન્દ્રાવતી વલ્લભા, એ માયા છે અતિ છલ, હવે જુદ માણ્યો છે અમસુ, એનો કયો ન જાય.
हवे जुद मान्यो छे अमसो एहनो कयो न जाए।
राजा छत्रसाल के, तीनों पुरी धाम के, मंगल धाम के, मुक्ति धाम के, नौतन धाम के, सकल सुंदर साथ के।
जय।
निजानंद को सुधिर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम, दास करे प्रणाम। श्री तारतम्य सागर महामती श्री प्राणनाथ जी को मुखारविन्दबाट श्री राजजी महाराजले ब्रह्मप्रियहरूलाई जागृत गराउनका लागि पठाउनु भएको जागृत वाणी। यसरी नै सुखदेवजी महाराजलाई विभिन्न सन्तहरूको प्रसाद एकत्रित गरेर व्यासजीले प्रदान गर्नुभएको सुख सागर।
श्रीमद् भागवत महापुराण। यसरी नै पावन पवित्र नवतनपुरी धामबाट आचार्य श्रीको आदेशानुसार यस यज्ञ स्थलमा आशीर्वाद दिन हेतु उपस्थित हुनुभएका लक्ष्मण ज्योति महाराजजी, साथै श्रीमद् तारकम वाणीको चर्चाको निमित्त उपस्थित हुनुहुने राजन महाराजजी, यसरी नै श्रीमद् भागवत रूपी जल हामीहरूले भन्नुपर्दछ सारवाणी, 18 पुराणहरूको सार, वेदको सार, 18 पर्व, महाभारतको सार र रामायणको पनि सार छ। त्यहाँ सबैलाई एकत्रित गरेर राखिएको रसवाणी हो श्रीमद् भागवत। गुरु प्रसाद प्राप्ति गरेर लगभग लगभग सेवामुखी भएर अगाडि बढ्नुहुने परिवारलाई श्री राजीले कृपा वर्षाइरहनु भएको छ। हामी तपाईँ उहाँहरूको तयारीमा उहाँहरूले हामीहरूलाई यो प्रसाद बाँड्नका लागि तत्पर हुनुभएको छ। दुई प्रकारको प्रसाद, एउटा अक्षरातीतको प्रसाद, अर्को यस संसारमा कृष्ण रूप भएर प्रेमको प्रारम्भ गराउनु हुने श्री कृष्णको कथा। यी दुईटा महान प्रसादहरू हुन्। प्रेम परमात्मासँग उत्पन्न हुनुभन्दा पहिले समाजमा अनि परिवारमा गुरुजनहरूमा प्रेम आउनु जरुरी रहेछ। यो भागवतले बताएको हुन्छ। अनन्य प्रेम लक्षण भक्ति लिएर अक्षरातीतको तिर संसारको शुभ कार्यहरूलाई गर्दै गर्दै अक्षरातीततिर आफ्नो चित्त बुद्धि लगाउन सक्नुपर्ने वाणी महामती श्री प्राणनाथजीको प्रसाद छ।
सर्वे सुंदर साथ की श्री कृष्ण प्रणामी धर्म की जय, पूर्ण देवी देवताओं की
जय, जय हो।
श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनम् एतद् ये च लोके सुदुर्लभम्। पठनात् श्रवणात् चैव प्रेम भक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। मंगलं राजश्यामा च मंगलं राधिकावरं मंगलं गुरुदेवं च मंगलं साथ सुन्दरं। मंगल कृष्ण प्रणाम हे मंगल धर्म प्रकाश मंगल सुन्दर साथ हे मंगल धाम उजास। मंगल सुन्दर साथ है मंगल धाम उजास। सच्चिदानंद पार ब्रह्म की जय। सर्वेश्वर सर्वाधार सर्वांतर्यामी अखिल ब्रह्माण्डको अधिनायक परात्पर परब्रह्म परमात्माको चरण शरणमा नमन सुमन वन्दन गर्दै दंगाल परिवारको तत्त्वावधानमा आयोजित यो साप्ताहिक ज्ञान महायज्ञको आज हामी पहिलो दिवसको यो पहिलो सत्रको चर्चा कथामा उपस्थित छौँ। र आजको यस कथा सत्रमा यहाँ उपस्थित आजको प्रमुख अतिथिजी श्रीपाद नौतनपुरी धामबाट हामी सबैलाई आशीर्वचन प्रदान गर्नको लागि यहाँ उपस्थित परम श्रद्धेय हाम्रै पासमा रहेको श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटरीबाट हामी सबैलाई आशीर्वचन प्रदान गर्नको लागि उपस्थित परम आदरणीय कर्मयोगी कर्मनिष्ठ सन्त श्री कृष्णदासजी महाराज, तपाई हामी सबैलाई 7 दिनसम्म श्रीमद् भागवत महापुराणको चर्चा रसपान गर्नको लागि काठमाडौँबाट पाल्नुहुने परम आदरणीय भागवतका कुशल प्रवक्ता प्रहलाद राज शास्त्रीजी महाराज, श्रीमद् तारतम सागर ब्रह्मवाणी पाठमा संलग्न तुलसीजी, त्यसरी नै श्रीमद् भागवत महापुराण पाठमा उपस्थित श्रीमद् भागवत महापुराणका कुशल प्रवक्ता शास्त्री श्री श्याम सुन्दरजी महाराज, सुखदेवजी महाराज, सम्पूर्ण आयोजक परिवार वर्ग, यहाँ धेरैको नाम छ, म नाम लिँदिनँ किनभने आज समय छोटो छ। त्यसरी नै अहर श्री राज्यको सेवामा समर्पित परमादरणीय बालु दिदी, उद्घोषिका कौशिलाजी, केन्द्रीय समितिका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण कार्यकर्तागण, मैले सर्टकटमा सम्बोधन गरेँ हजुरहरूलाई, समय छोटो छ। त्यसरी नै बाइदिरा सङ्घका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण कार्यकर्तागण, युवा सङ्घका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण कार्यकर्तागण, श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालका सम्पूर्ण कार्यकर्तागण, मुक्तिधाम इटरीका सम्पूर्ण कार्यकर्ता, सञ्चालन समितिका सम्पूर्ण कार्यकर्तागण र श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटरीमा रहेर प्रचार प्रसार गर्दै आउनुहुने हाम्रो स्थानीय प्रचारक धनीदासजी महाराज, जिल्ला समितिका सम्पूर्ण कार्यकर्ता, मोरङ, झापा या सुनसरी जिल्ला समितिका सम्पूर्ण कार्यकर्तागण अनि समाजका विभिन्न सङ्घ संस्थानबाट पाल्नुहुने अन्य सम्पूर्ण समाजसेवी महानुभावगण, सङ्गीतकार महानुभाव हाम्रो कोकिल कण्ठका धनी सुभाषजी, त्यसरी नै सङ्गीतमा हामीलाई आनन्द दिलाउन आउनुहुने देवीजी, विश्वजी, प्रवीणजी र अन्य सम्पूर्ण सद्धर्मप्राण धर्मशिरोमणि सुन्दर साथी भक्तवृन्द सज्जनवृन्द, म एउटै कुरा भन्न चाहन्छु, छोटो समय। हाम्रो शास्त्रले हामीलाई के बताएको छ भन्दाखेरि मोक्षमेव साधन परम पुरुषार्थ। हामी सम्झिन्छौँ संसारमा आएपछि मैले धेरै पैसा कमाएँ भने मेरो जीवनको पुरुषार्थ पैसा कमाउनु हो। कसैले हामी के सम्झिन्छौँ भन्दाखेरि हामीले समाजको धेरै धेरै काम गर्यौँ भने समाजमा हाम्रो मान र प्रतिष्ठा बढ्छ, मान प्रतिष्ठा बढाउनु हाम्रो पुरुषार्थ हो। अनि कसै कसैले के सम्झिन्छौँ भन्दाखेरि खेल जगतमा स्पोर्ट्स स्टार बन्नु, यो पनि हाम्रो जीवनको सबभन्दा ठुलो पुरुषार्थ हो। अर्को हामी के सम्झिन्छौँ भन्दाखेरि हामीले सिनेमा जगतमा जाउँ, अब फिल्म स्टार भनेर चाहिँ धेरै नाम प्रतिष्ठा मान प्रतिष्ठा कमाउनु हाम्रो जीवनको पुरुषार्थ हो भनेर हामी कसै कसैले सम्झिन्छौँ होला, कसै कसैले। तर हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि यो पुरुषार्थ नाम कमाउनु, मान कमाउनु, प्रतिष्ठा कमाउनु यो आफ्नो जग्गामा ठिक छ। तर यो के भन्दाखेरि हामीले जति पनि संसारमा मान कमाउँछौँ, प्रतिष्ठा कमाउँछौँ, यो त के भन्दाखेरि सपनाको प्रतिष्ठा मात्रै हो। कहिलेकाहीँ हामी सपना देख्छौँ नि, सपनामा राजा बनेको देखिहाल्छ अरे एकछिनको लागि, होइन? एकछिनको लागि हामी राजा बन्छौँ, तर सपना टुट्ने बित्तिकै त्यो राजा भएर मान पाएको, प्रतिष्ठा पाएको राजा भएर दुईतिर चौर लिएर हामीलाई घुमाउँदै गरेको एकछिन त बडा मानमा गजक्क परेर बसेको थियो, तर सपना टुट्ने बित्तिकै त हाम्रो त्यो मान कहाँ गयो? छैन।
ओछ्यानमा झसङ्ग बिन्डी त कहाँको राजा, कहाँको मान, कहाँको प्रतिष्ठा, हाम्रो त्यहीँ नै सकियो। त्यसरी नै हामीले बुझ्नु पर्दछ, यो सपनाको मान प्रतिष्ठा त हाम्रो क्षणिक हो है, यो सपनाको सृष्टि हो। सुपनाका सृष्टि बैराटा सुपनाका झुटा साचा ढम्पाया, असत आपे सो क्यों सतको पेखे, इन पेर पेड़ न पाया, बिन्द में सिन्द समाया रे साधो, बिन्द में सिन्द समाया। प्राणनाथजीले किरन्तन किताबमा यो दोस्रो प्रकरणमा राख्नु भएको छ। हो भने यो झुटो मान प्रतिष्ठा हामीले लिने होइन। हामीले संसारमा आएर हाम्रो साँचो पुरुषार्थ के हो भन्दाखेरि हामीले आएको यो आत्मालाई हामीले मोक्ष गति दिलाउनु सबभन्दा जीवनको ठुलो पुरुषार्थ हो। त्यसकारणले आत्मालाई परमात्मामा जोड्नु, यसलाई योग पनि भनिन्छ। योग भनेको जोड्नु, दुईटा चिजलाई जुन जोडिन्छ नि त्यसलाई योग भनिन्छ। आस्ते आस्ते गर्दै साधनाद्वारा आत्मालाई परमात्मासँग जोड्नु यो जीवनको सबभन्दा ठुलो पुरुषार्थ हो। किनभने यो आत्मा संसारमा आउने अगाडि त्यो परमात्माको धाममा थियो। गीतामा कृष्णजीले दोस्रो अध्यायमा के बताउनु भएको छ भन्दाखेरि अव्यक्त दिनी भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधानानेव तत्र का परिदेवना। गीताको दोस्रो अध्यायको उपदेश। हे अर्जुन, यो संसारमा जति पनि आत्मा आएको छ नि, यो आत्मा के भन्दाखेरि संसारमा आउने अगाडि त्यही परमात्माको धाममा अव्यक्त भनेको एक ठाउँमा थियो। अव्यक्त दिने भूतानी, भूत भनेको प्राणी है। यी प्राणीमा आएको आत्मा, मानवमा आएको आत्मा, यी प्राणी र मानवमा आएको आत्मामा केही फरक छैन। जुन चेतन तत्त्वले मानवको शरीर, प्राणीको शरीर चलाउँछ भने यो एउटै परमात्माको अंश हो भने संसारमा आएका भूत प्राणीमा आएको, मानवमा आएको आत्मा पहिले के थियो भन्दाखेरि परमात्माको धाममा अव्यक्त भनेको एक ठाउँमा थियो। व्यक्त मध्यानि भारत, जब उहाँ भएका आत्माले खेल हेर्न खोज्दाखेरि के भयो भन्दाखेरि हाम्रो लागि खेल रचना भयो। यो त हामीले श्रीमद् तारतम सागरमा हामीले विविध कुराहरू पढेकै छौँ। प्रेम संवादको कुरा, स्करब्दको कुरा हामीलाई रोक्दा रोक्दै पनि हामीले जिद गर्यौँ। हामीले के गर्यौँ भन्दाखेरि राजकुमारले बार बार रोक्नुभयो, त्यहाँ गए त सबै भुल्छौ भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि हे राजी महाराज, तपाईँलाई हामी कहिले पनि भुल्दैनौँ। जैसा साहेब के त हो ऐसा कबु हमसे न होए, सो बेर देखो आजमाए के ऐसा मोमी न करे न कोही भन्यो। हामी तपाईँले भन्नुहुँदैछ भुल्छौँ, तर हामी कहिले पनि भुल्दैनौँ है। हामीलाई यदि विश्वास छैन भने परीक्षा गरेर हेर्नुहोस्, एकचोटि परीक्षा गर्नुहोस्, हामी भुल्दैनौँ। एकछिनको लागि मायाको खेल देखाउनुहोस् भन्दाखेरि हामी के व्यक्त मध्यानि भारत, यो मध्यकालमा हामी सबै संसारमा व्यक्त रूपमा सबै छरिएर हामी कोही दुई खुट्टे, कोही चार खुट्टे, कोही छ खुट्टे, कोही आठ खुट्टे, कोही उड्ने प्राणी भएर, कोही पानी मुनि हिँड्ने प्राणी भएर हामी संसारमा जन्मियौँ, संसारमा प्रकट भयौँ।
वाचन सुरुवात गरिदिनको लागि पण्डित श्री श्याम सुन्दर शास्त्रीज्यूलाई अनुरोध गर्दै प्रमुख भागवत वाचक कथा श्रवण गराइदिनको लागि धर्म प्रचारक आदरणीय प्रहलाद शास्त्रीजी महाराजज्यूलाई म हार्दिक अनुरोध प्रणाम गर्दै हजुरहरूबाट म यहाँ बिदा हुन चाहन्छु। तत्पश्चात पण्डितजीबाट गर्दै भागवत कथा प्रहलाद शास्त्रीजी महाराजबाट सुरुवात गरिदिनको लागि मैले अनुरोध गर्दछु।
अथ चतुर्थोऽध्याय। सुत उवाच वैयासकिरिति वचस्तत्त्वनिश्चयमात्मना उपधार्य मतिं कृष्णे अवतर्य सतिं यदात् आत्मजाय सुतागार पशु द्रविणबन्धुषु राज्ये चाविकले नित्यं विरूढं ममतां जहो प्रपञ्चेवमेव कर्मं सुतसत्तमा कृष्णानुभाव श्रवणे श्रद्धानुभावना सतं विज्ञाय सन्न्यास कर्म त्रैवर्गिकं चयत् वासुदेवे भगवती आत्मभावदृढं गत राजवाच समीचीनं बद्धक्रमण सर्वगच्छतवान गतमो विशीर्यते मयि मारे कथयत कथां भूय एव विविधसामि भगवान् आत्ममाये यथेतं सृजते विश्वं दुर्विभाव्यमति शरयत कोपयति विपर्यत सञ्चयते पुनः यमिं शक्तिमुपासित परिषदि परभुवनात्मन क्रीडन् क्रीडन् गुरति विकरोति जननमगत कर्मणाय रत्मत गुणदुर्विवादि जन्मनि।
कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री पांच नौतनपुरी धाम की, श्री पांच महामंगलपुरी धाम की। इस श्रीमद् भागवत एवं श्रीमद् तारतम सागर ब्रह्मवाणी सप्ताह अनुष्ठानको विधिवत शुभारम्भ भइसकेको छ। वाणी चर्चा अनि सन्त गुरुजनका श्री मुखारविन्दबाट आशीर्वचन पनि हामीले प्राप्त गरिसकेका छौँ। अब हामी श्रीमद् भागवत महापुराणको कथा शुभारम्भ गर्न गइरहेका छौँ। सबैजना सिधा बसिदिनुहोला। आफ्नो मनलाई, बुद्धिलाई, आत्मालाई परमात्माको श्री चरणतर्फ आकृष्ट गर्दै हात जोडेर आँखा बन्द गरौँ अनि परमात्माको श्री चरणतर्फ आफ्नो ध्यानलाई आकृष्ट गरौँ। आनन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
वयं नुमः।
वंशी विभूषितकरा नवनीरदावा पीताम्बर तरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुख अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
फलाधरोष्ठा त्वमहं न जाने।
श्यामा शक्तियुक्तं विश्व।